मिली भगवानकै गरौँ भजन। हरे सबै मिली भगवानकै गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, शिरमाथि तिलक राखी मुसाको सवारी, शिरमाथि तिलक राखी मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिले भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिले भगवानकै गरौँ भजन। हरि सबै मिले भगवानकै गरौँ भजन। माता तिम्रो पार्वती पिता महादेव, माता तिम्रो पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिले भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिले भगवानकै गरौँ भजन। हरि सबै मिले भगवानकै गरौँ भजन। पान चढाउँ फुल चढाउँ चढाउँ अन्य मेवा, पान चढाउँ फुल चढाउँ चढाउँ अन्य मेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा। श्री गणेशाय नमः। सबै मिले भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिले भगवानकै गरौँ भजन। हरि सबै मिले भगवानकै गरौँ भजन। ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस भागवत धाम दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आउनु सदाको जस्तै आज पनि मैले दैनिक श्रीमद् भागवत कथा श्रवण गराउने क्रममा आज यहाँको बीचमा 15औं भागमा प्रवेश गरेका छौँ। आजको 15औं भागमा अत्यन्त मिठास कथा रहेको छ। हिजोको 14औं भागमा यहाँहरूको लागि भगवान श्रीकृष्ण परमात्मा हस्तिनापुरबाट द्वारका धाममा सवारी हुनुभयो। हस्तिनापुरवासीका नारीहरूले भगवान कृष्णलाई सत्कार गरे, सम्मान गरे, माङ्गलिक बाजाद्वारा विदाई गरे। भगवान कृष्ण आफ्ना सखीहरूको, भगवान कृष्ण त्यसै गरी आदि आफ्ना सबैको साथमा अहिले द्वारका धाममा आउने काम गर्नुभयो। भगवान कृष्ण सबैलाई सान्त्वना दिएर द्वारका धाममा सवारी भएपछि द्वारका वासीका नारीहरू पुरुषहरू सबै मिलेर भगवानको जय जयकार गर्न लागे। आकाशबाट पुष्पवृष्टि भयो। जे जे आफूलाई जे जे आउँछ ती ती सामग्रीद्वारा भगवानको सत्कार गरे।
त्यसैले अब भगवान अत्यन्त प्रसन्न हुनुभयो, किनकि धेरै दिनपछि आफ्ना रानीहरूको बीचमा बस्न पाउनु भएको छ। आउँदा आउँदै भगवानले आफ्ना माताजीलाई प्रणाम गर्नुभयो, माताजीको दर्शन गर्नुभयो अनि मात्रै आफ्नो सखीहरूको नजिक भगवान जानुभयो। त्यसपछिबाट द्वारका धाममा अहिले आफ्ना पत्नीहरू पनि, ती रानीहरू पनि भगवानको निमित्त व्रत अनुष्ठान गर्दै थिए। त्यो व्रत नै त्यागेर मेरो प्रभुको लागि सम्मानको लागि आए भन्ने कथा हिजोको 14औं भागमा हामीले श्रवण गरेका थियौँ। अब आजको 15औं भागबाट कथा श्रवण गर्नुहोला। आजको अत्यन्त राम्रो कथा छ, जुन अश्वत्थामाले हानेको ब्रह्मास्त्रको तेजले उत्तराको गर्भमा बच्चा थियो। उत्तराको गर्भमा भएको बच्चालाई त्यो अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रले अत्यन्त दुःख कष्ट दिएको थियो। त्यही बेलामा जब कुन्ती महारानीले उत्तराले मेरो प्रभुको सेवा गरिन्, उत्तराले भगवानको कृष्णलाई सम्झिन्। भगवान कृष्णले गएर उत्तराको गर्भमा कवच धारण गरिदिनु भएको थियो, जुन कवचको कारणले गर्दा बच्चालाई केही पनि भएन। त्यो गर्भको पनि रक्षा भयो अनि बच्चाको पनि रक्षा भयो। अब आज त्यहीँबाट मेरो प्रभु परमात्मा भगवान स्वरूप भगवानले रक्षा गर्नुभएको त्यो बच्चा उत्तराको गर्भबाट पृथ्वी धराधाममा कसरी पैदा हुँदैछ, जुन बच्चा को थिए भन्ने कथा आजको कथामा श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि छोटो मङ्गलाचरण। हरि ओम तत्सत्। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत् परम गुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमः परमहंसास्वादितचरणं कमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्त्यहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरद्रोणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरवृन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपीचित्त चोर प्रभु जय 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 माखन चोर। सम्पूर्ण भक्त सज्जन भागवत रसिक जनजीहरू, अब आउनुहोस् आजको कथा श्रवण गरौँ। आजको श्रीमद् भागवत महापुराण प्रथम स्कन्ध अन्तर्गत यिनै द्वादशो अध्यायमा हामी आइपुगेका छौँ। अथ द्वादशो अध्याय। शौनक उवाच। अश्वत्थाम्नोपसृष्टेन ब्रह्मसृष्णोरुतेजसा उत्तराय हतो गर्भ ईशेना जीवितः पुनः। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मनः निधनं च यथैवाशिष्य प्रेत्य गतवान् यथा। तदिदं श्रोतुमिच्छामो गदितुं यदि मन्यसे ब्रूहि नः श्रद्दधानानां यस्य ज्ञानमदाच्छुकः। शौनकादि मुनिहरू भन्नुहुन्छ, हे भगवान परमात्मा जगदीश्वरम, अश्वत्थामाले चलाएको अत्यन्त तेजस्वी ब्रह्मास्त्रले उत्तराको गर्भ नष्ट हुन लागेको थियो। तर आज भगवानले त्यसलाई जीवित गरिदिनु। भगवानले कवच धारण गरेर बच्चालाई केही गर्न दिनु भएन। अब त्यस गर्भबाट उत्पन्न भएका महाबुद्धिमान महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानको उपदेश गरेका थिए, जन्म कर्म एवं मरण जुन किसिमले भएको थियो, मरेपछि उनीहरूले जुन गति प्राप्त गरे इत्यादि उनीको सबै वृत्तान्त चरित्र यदि तपाईँ ठिक ठिक सम्झाउनुहुन्छ भने मलाई सुनाउनुहोस्। हामीलाई सुन्ने अत्यन्त श्रद्धा लागेको छ, इच्छा छ। सुतजी भन्नुहुन्छ, ल सुन है त। श्रीकृष्ण भगवानका चरण कमलको सेवाले गर्दा समस्त भोगदेखि निष्प्रिय भएका धर्मराज युधिष्ठिर आफ्ना प्रजाहरूलाई प्रसन्न राखेर पिताले झैँ उनीहरूको पालन गर्न लागे। हे शौनकादि ऋषि हो, राजा युधिष्ठिरसँग अतुलनीय सम्पत्ति थियो। उनीहरूको ठुलो ठुलो यज्ञ गरेका थिए, महान महान यज्ञहरू सम्पन्न गरेका थिए युधिष्ठिरले। रानी तथा भाइहरू आफ्नो अनुकूल थिए। सम्पूर्ण पृथ्वी उनको अधीनमा थियो। सम्पूर्ण जम्बुद्वीपको राज्य र स्वर्गसम्म फैलिएको यस यति सबै भोगका सामग्रीको निमित्त देवताहरू समेत इच्छा गर्दछन्। भगवानमा मन लगाएका राजालाई के यी सबै भोगले आनन्द दिन सकेको थिएन र? भोको मानिसलाई अन्न सिवाय सुगन्ध, वस्त्र, आभूषण इत्यादि भोगका सामग्रीले के प्रसन्न गराउन सक्लान् र? भोको मानिसलाई अन्नै काफी हुन्छ, अरूले ऊ सन्तुष्ट हुँदैन। जसलाई भोक लागेछ, भोक लागे मानिसलाई केही खानेकुरा दियो भने ऊ अत्यन्त खुसी हुन्छ। भोक लागेछ त्यो बेला लुगा दिएर राम्रा राम्रा अरू कुराहरू मिठा कुरा सुनाएर उसलाई प्रसन्न हुन सकिन्छ, बनाउन सकिन्छ र सकिँदैन। उसलाई प्रसन्न पार्नको लागि केही खानेकुरा दियो भने ऊ खुसी हुन्छ, अनि ऊ खुसी भएपछि बल्ल हाम्रो कुरा सुन्छ। त्यस्तै हो। हे शौनकजी, माताको उत्तरार्धको उत्तराको गर्भमा रहेको अश्वत्थामाको ब्रह्मास्त्रको तेजले डढ्न लागेको त्यस वीर बालक परीक्षितले आफ्नो आँखाको अघिल्लोतिर एउटा ज्योतिर्मय पुरुष देख्यो। त्यस पुरुषको शरीर हेर्दा बुढी औँला जत्रो भए तापनि स्वरूप अत्यन्त निर्मल थियो। शिरमा झलझल परेको सुनको मुकुट थियो। अति सुन्दर श्यामवर्णको शरीरमा बिजुली समानको चहकिलो पीताम्बर धारण गरेको थियो। ती निर्विकार पुरुषका अति राम्रा चार लामा लामा बाहुले थिए। कानमा खारिएको सुन कुण्डल थियो। भक्तलाई कष्ट भएकोमा रिसाएकाले आँखामा अलि रातोपना देखिएको थियो। हातमा गदा लिएर बालकको चारैतिर घुमिराखेका थिए। उल्का समानको प्रज्वलित तथा त्यस गदालाई चारैतिर घुमाइरहेका थिए। जसरी सूर्य आफ्नो किरणले कुहिरोलाई हटाइदिन्छन्, त्यसै गरी त्यस गदाले ब्रह्मास्त्रको तेज शान्त गर्न लागेको थियो। यस्ता पुरुषलाई आफ्नो नजिक देख्दा गर्भभित्र रहेको त्यस बालकले कि को होलान्, मलाई कहाँबाट आएर यस्तो रक्षा गर्न लागे भनेर आज गर्भभित्र भएको बालकले तर्क वितर्क गर्न लागे। यस प्रकारसँग 10 महिनाको गर्भभित्र रहेको बालकको अगाडि सर्वव्यापक धर्मरक्षक सर्वशक्तिमान भगवान श्रीकृष्ण ब्रह्मास्त्रको तेजलाई शान्त गरी भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त भएको समस्त सद्गुणहरूलाई विकास गर्ने शुभ समयमा पाण्डुका वंशधर परीक्षितको जन्म भयो। उत्तराको गर्भबाट परीक्षित महाराजको जन्म हुन गयो। बोलो परीक्षित महाराजको। जन्मदाखेरिको यस बालकको तेज देख्दा स्वयं पाण्डुले नै फेरि जन्म ग्रहण गरेको हो कि भन्ने भान हुन्थ्यो। बालक जन्मिएको सुन्दा मनमा दङ्ग परेका राजा युधिष्ठिरले धौम्य, कृपाचार्य आदि ब्राह्मणहरूद्वारा मङ्गल पाठ गराएर त्यस बालकको जातकर्म संस्कार गर्न लगाए। दान कुन समयमा गर्नुपर्छ त्यो कुरा जान्ने महाराज युधिष्ठिरले प्रजातीर्थ नामक समयमा, प्रजातीर्थ नामक समय भनेको त्यो जुन बच्चाको नाल काट्नुभन्दा अघिको समयलाई, जुन त्यो समयलाई सूतक नलाग्ने समय भनिन्छ। यस समयलाई प्रजातीर्थ भनिन्छ। नाल काट्नुभन्दा अघिको समय सूतक लाग्दैन, त्यसैलाई प्रजातीर्थ भनिन्छ। ब्राह्मणलाई सुन, गाई, पृथ्वी, गाउँ, उत्तम उत्तम जातका हात्ती घोडा र असल असल अन्न दान गरेर दिए। सबैजना ब्राह्मण पनि खुसी भए। यसपछि ब्राह्मणहरूले सन्तुष्ट भएर अत्यन्त विनय युधिष्ठिरलाई भने, हे युधिष्ठिर, कालको दुर्निवार गतिले गर्दा यो उज्जवल पूर्ववंश नाशै हुन लागेको थियो। तर सर्वशक्तिमान विष्णु भगवानले तपाईँहरूमाथि अनुग्रह गरी यो बालक दिएर यस वंशको रक्षा गर्नुभयो। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। यसै कारणले यस बालकको नाम विष्णुरात होस्। यो बच्चाको नाम विष्णुरात होस्, नाम पनि राखिदिए।
यो बालक संसारमा अत्यन्त यशस्वी, भगवानको परम भक्त, महापुरुष हुनेछ, यसमा कुनै पनि सन्देह छैन। ब्राह्मणहरू भन्नुहुन्छ यो बालक कस्तो हुन्छ भन्दा यशस्वी, भगवानको परम भक्त, महापुरुष बन्नेछ। अब युधिष्ठिर सोध्नुहुन्छ, हे ब्राह्मण, के यस बालकले आफ्नो उज्जवल यशले हाम्रो वंशका पवित्र कृति भएका महात्मा राजर्षिहरू अनुसरण गर्ला त? के यो बच्चा राम्रै गर्ला? के गर्ला? हाम्रो कुलको रक्षा गर्ला, हाम्रो कुलको कृति यस फैलाउला भन्दा ब्राह्मणहरू भन्छन्, हे युधिष्ठिर महाराजा, यिनले साक्षात् मनुको छोरा इक्ष्वाकुले झैँ प्रजाको पालन गर्नेछन्। दशरथका छोरा भगवान रामचन्द्र झैँ ब्राह्मण भक्त एवं सत्यवादी हुनेछन्। यिनी दान दिन र शरणागतको रक्षा गर्नमा उसी नरका छोरा बिजी शिवी जस्ता हुनेछन्। रक्षा गर्नमा उसी नरका छोरा शिवी जस्ता हुन्छन्। यज्ञकर्ताहरूमा दुष्यन्तका छोरा भरतले चाहिँ आफ्नो वंशको यश बढाउनेछन्। धनुर्धारीहरूमा यिनी कार्तवीर्य हुनेछन्। सहस्रबाहु अर्जुन र आफ्ना बाजे पार्थ जत्तिकै अग्रगण्य हुनेछन्। त्यति मात्र कहाँ हो र अग्नि समान दुर्धर्ष हुनेछन्, समुद्र समान दुस्तर हुनेछन्, सिंह समान पराक्रमी हुनेछन्, हिमालय झैँ सबैलाई आश्रय दिने हुनेछन्, पृथ्वी जत्तिकै क्षमाशील हुनेछन्, मातापिता समान सहनशील हुनेछन्। यस्तो हुन्छ बच्चा, धेरै वीर पराक्रमी, सहनशीलता, विष्णु भगवान समान हुनेछन्। यिनमा पितामह ब्रह्माको जस्तो समता रहनेछ। भगवान शङ्कर जत्तिकै कृपालु हुनेछन्। सम्पूर्ण प्राणीहरूलाई आश्रय दिन लक्ष्मीपति विष्णु भगवान समान हुनेछन्। सम्पूर्ण सद्गुणको महिमा धारण यिनी श्रीकृष्ण भगवानका अनुयायी हुनेछन्। भगवान कृष्णका अनुयायी बन्नेछन्, भगवान कृष्णका परम भक्त बन्नेछन्। अब दान गर्ने विषयमा रन्ती देव जस्ता समान उदार एवं ययाति जस्तै धर्मात्मा हुनेछन्। धैर्यमा राजा बलि जस्ता हुनेछन्। कृष्णको अचल भक्तिमा प्रहलाद तुल्य हुनेछन्, प्रहलाद जस्तै हुनेछन्। कृष्णको भक्ति गर्नमा प्रहलाद जस्तै हुनेछन्। यिनी अनेक अश्वमेध यज्ञका कर्ता तथा वृद्धहरूको सेवक समेत हुनेछन्। प्रभु, यिनी राजर्षिहरूलाई जन्म दिने, मर्यादा उल्लङ्घन गर्नेलाई दण्ड दिने, पृथ्वी र धर्मको रक्षाको निम्ति कलियुगको समेत दमन गर्ने हुनेछन्। अन्त्यमा ब्राह्मण कुमारको श्रापले तक्षकद्वारा आफ्नो मृत्यु हुने थाहा पाएपछि सबैतिरको आसक्ति छाडेर भगवानको चरणको शरण लिनेछन्। सबै कुरा राम्रो छ राजन, तर तपाईँका छोरा अन्तिम अवस्थामा ब्राह्मण कुमारको श्रापबाट तक्षद्वारा आफ्नो मृत्यु हुनेछ। यो कुरा थाहा पाएपछि अन्तिममा भगवानको चरणको शरण लिन जानेछन् तिम्रा यी बच्चा। हे राजन, व्यासपुत्र श्री सुखदेवजीबाट आत्माको यथार्थ स्वरूपको प्राप्त ज्ञान प्राप्त गरे अन्त्यमा गङ्गाको तटमा आफ्नो शरीरलाई त्याग गरेर निश्चय अभय भगवानको परमधाम प्राप्ति गरी मुक्ति हुनेछन्। बच्चाले ठुला ठुला यज्ञ गर्नेछन्, पृथ्वी धराधाम सबैलाई रक्षा गर्नेछन्, कलियुगलाई दमन गरिकन धर्मको रक्षा गर्नेछन्। त्यसै गरी अन्तिममा ब्राह्मणको श्राप परेर यिनीहरूले भागवत कथा श्रवण गर्दै भगवानप्रति कृष्णप्रति मन लगाउँदै परमधाम गति प्राप्त गर्नेछन्। तक्षक नाम गरेको नागराजाबाट डसेर मर्ने यिनलाई यस्तो श्राप प्राप्ति हुनेछ। त्यही श्राप अनुसार तक्षक नागराजाबाटै यिनी डसेर अन्तिममा मर्नेछन् भनिदिनु भयो ब्राह्मणहरूले। यस प्रकारसँग राजा युधिष्ठिरलाई बालकको भविष्य सुनाएर आफ्नो दक्षिणा लिएर ज्योतिषशास्त्र जान्ने ब्राह्मणहरू आफ्नो घरतिर लागे। ब्राह्मण देवताहरूले बालकको भविष्य फल बताइदिए। बच्चा भविष्यमा कस्तो बन्छ भन्ने कुराहरू बच्चा जन्मिने बित्तिकै सबै भविष्यफल बच्चाको बताइदिए ब्राह्मणहरूले। युधिष्ठिर महाराज पनि यो कुरा सबै सुन्नुभयो, जस्ताको तस्तै छर्लङ्गै बन्नुभयो। त्यसपछिबाट ब्राह्मणहरू सबैले ज्योतिषशास्त्र जान्ने ब्राह्मणहरू आफ्नो घरतिर लागे। दक्षिणा आफ्नो आफ्नो भविष्य सुनाएर दान दिए, दक्षिणा दिए अनि ब्राह्मण देवताहरू घरतिर जानुभयो।
अब यी बालकले जन्मनासाथ गर्भमा प्रवेश गरेर आफ्नो रक्षा गर्ने जुन पुरुषको दर्शन पाएका थिए तिनैलाई सम्झेर यहाँ भएका मानिसहरूमध्ये ती को हुन् भनेर परीक्षा गर्यो भने उनी लोकमा परीक्षितको नामले विख्यात भए। परीक्षा लिएको हुनाले गर्दा यी बालकले के भयो भन्दा जन्मने बित्तिकै गर्भमा प्रवेश गरेर आफ्नो रक्षा गर्ने जुन पुरुषको दर्शन पाएका थिए, अब तिनैलाई सम्झेर यहाँ भएका मानिसमध्ये ती को हुन्, मलाई गर्भमा भएको बेलामा रक्षा गर्ने पुरुष को होला, मलाई गर्भभित्र हुँदा कवच धारण गरेर मेरो प्राण बचाउनेवाला व्यक्ति को होला भनेर यसरी राजा त्यो बच्चाले तर्क वितर्क गर्दै परीक्षा लिएको हुनाले गर्दा यी जम्मा भएका मानिसहरूमध्ये मलाई गर्भको रक्षा गर्ने को होलान् भनेर परीक्षितले परीक्षा लिएको हुनाले गर्दा उनी परीक्षितको नामबाट विख्यात भए। कुरो यो रहेछ। महाराज परीक्षित किन भए भन्दा परीक्षा लिएको हुनाले गर्दा महाराज परीक्षित भएछन्। जसरी शुक्ल पक्षमा चन्द्रमा छिटो छिटो बढ्छन्, त्यसै गरी मातापिताको लालन पालनले छिटो छिटो दिनदिनै झन् बढ्दै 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 गए। यही मौकामा आफ्ना स्वजनहरूको वधको प्रायश्चित्त गर्ने इच्छाले राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने इच्छा गरे। अब बच्चा पनि भयो। अब त्यसपछिबाट आफ्ना स्वजनहरूको वधको प्रायश्चित्त गर्ने इच्छाले राजा युधिष्ठिरले विशाल अश्वमेध यज्ञ गर्ने इच्छा गर्नुभयो। अनि तर प्रजाबाट असुल गरिएको जरिवानाबाट आएको रकम बाहेक यज्ञ गर्नको निम्ति अरू धन नभेटिएकोले उनलाई चिन्तित पर्न थाल्यो। यज्ञ गर्दा प्रजाबाट उठाएको करले, त्यो धनले यज्ञ गर्न हुँदैन। जनताबाट कर लिने अनि त्यो जनताको करमा आफूले मोजमस्ती गर्न हुँदैन। उनी त राजा थिए, राजगद्दीमा बसेका थिए। अब जनताबाट कर लिएछ, त्यही जनताबाट लिएको करले, जनताको पसिनाको त्यो करले त्यो आफ्नो आफ्नो काम गर्न भएन, किनकि त्यो यज्ञ त आफ्नो लागि थियो। आफूले यज्ञ गर्दा जनताको पसिनाको पैसा खर्च भयो, जनताबाट लिएको पैसा जनताकै काममा खर्च गर्ने, जनताकै विकासमा खर्च गरे भने बल्ल त्यो पैसा काम लाग्छ। यदि होइन जनताबाट कर लिने, आफ्नो काममा खर्च गर्ने, ठुल्ठुला घर बनाउने, जग्गा किन्ने, जमिन किन्ने, भयभरको सम्पत्ति सबै भ्रष्टाचार गर्ने, मै लाउँ मै खाउँ सुख सैल मोज मजा सबै मै गरौँ भनेर जनताको करले सम्पत्तिबाट, जनताको करबाट आफू हालिमुहाली गरेर बिसौँ पुस्तालाई पुग्ने सम्पत्ति कमायो भने भगवान् त्यो सम्पत्ति कमाएको नकमाएको कुनै अर्थ हुँदैन भनेको छ भागवतमा। त्यो कुनै पनि सम्पत्तिको अर्थ हुँदैन, किनकि जनताबाट लिएको पैसा, जनताबाट लिएको कर जनताकै विकासमा खर्च गर्यो भने त्यो महान बन्छ, अनि बल्ल त्यो मरेपछि पनि भगवानको धाममा जान पाउँछ। यदि होइन भने जसले जनताको करमा आफू रजाइ गर्छ भने त्यसलाई मरेपछि पनि बस्ने ठाउँ हुँदैन प्रभु। अब त्यही भएर राजा युधिष्ठिरले पनि त्यही विचार गरे, जनताको करबाट यज्ञ गर्न त भएन भगवान, अब पैसा कहाँबाट ल्याउने होला, चिन्तित भए। मलाई चिन्ता पर्यो प्रभु भन्न थाल्नुभयो। कर र जरिवानाबाट आएको धन त प्रजाको लागि खर्च गर्नुपर्छ, व्यक्तिगत काममा लगाउनुहुन्न भन्ने उनको विचार थियो। यक्षमाणो स्वमेधेन ज्ञातिद्रोह जिहायसा जिहासय राजा लब्ध धनो दध्यवन्यत्र कर दण्डयो हो। श्लोकले पनि बताइदिएको छ। अब त्यसपछिबाट अहिले अब के गर्ने होला यस्तो विचार भयो। अनि उनको यो अभिप्राय बुझेर कृष्ण भगवानले अर्जुन आदि उनका भाइहरूलाई उत्तर दिशामा राजा मरुत र ब्राह्मणहरूले भुइँमा गाडिराखेको धन लिएर आउनुहोस् भन्ने आज्ञा दिनुभयो। अनि उहाँको प्रेरणाले भाइहरूले त्यहाँबाट धेरै धेरै धन लिएर आए, अन्तैबाट धन लिएर आए, प्रजाको सम्पत्ति प्रजाको कर होइन, अन्तैबाट धन लिएर आएर त्यो धन पाएपछि त्यसबाट यज्ञको सामग्री एकत्रित गरे। जाति द्रोहको पापदेखि डराएका राजा युधिष्ठिरले तीन अश्वमेध यज्ञद्वारा भगवानको पूजा गरे। युधिष्ठिरको निमन्त्रणाले पाल्नुभएका श्रीकृष्ण भगवानले ब्राह्मणहरूद्वारा राजाको यज्ञ पुनः गराएर आफ्ना सुहृद पाण्डवहरूको प्रसन्नताका लागि एक एक महिनासम्म त्यहीँ बस्नुभयो। यो धन पाएपछि त्यसबाट यज्ञको सामग्री एकत्रित गरी जातिद्रोहको पापदेखि डराएका राजा युधिष्ठिरले 3 अश्वमेध यज्ञद्वारा भगवानको पूजा गरे, विशाल यज्ञ गरे। युधिष्ठिरको निमन्त्रणाले पाल्नुभएका श्रीकृष्णचन्द्र भगवानले ब्राह्मणहरूद्वारा राजाको यज्ञ पूर्ण गराएर सबैको पाण्डवहरूको प्रसन्नताका लागि एक एक महिनासम्म भगवान कृष्ण त्यहीँ बस्नुभयो। यसरी राजा युधिष्ठिर द्रौपदी अरू बन्धु बान्धवहरूको अनुमति लिएर हे सौनकजी भगवानलाई अर्जुन र यादवहरूलाई साथमा लिई अहिले फेरि द्वारका धाममा जानुभयो। भगवान त्यहाँ बसेर सबैको आज्ञा लिएर अब भगवान फेरि द्वारका धाममा जानुभयो। त्यो बालकको रक्षा भयो, बालकको रक्षा गर्नुभयो। ल हेर्नुहोस् त कति मिठास कथा छ यहाँ। भागवतमा नपाइने कुरो के छ र? भागवतमा हरेक चिज पाइन्छ, तर लिन सक्नु पर्यो, त्यसलाई ग्रहण गर्न सक्नु पर्यो, कहाँबाट कति कुरो लिने। भागवतबाट एउटा सानो अंश मात्रै लिएर त्यसलाई व्यवहारमा लागू गरेर जीवनमा लागू गरियो भने त्यो एउटा थोरै ज्ञानले पनि हाम्रो जीवन मुक्ति हुन्छ, हाम्रो जीवन सफलतापूर्वक अगाडि बढ्छ। त्यसै कारणले गर्दा भागवतमा धेरै कुरा छन्, तर लिन सक्नु पर्यो, कहाँबाट कसरी कति लिने, कति लिन सक्ने क्षमता छ त्यतिमा भर पर्छ। त्यसैले हे रसिक जनहरू, बारम्बार पिउने काम गर्नु, भागवतलाई बारम्बार सुन्ने काम गर्नु। जहाँ लगाइन्छ, जहाँ हुन्छ, जहाँ सुन्न अनुकूल मिल्छ, आफ्नो घरमा बाहिर यत्र तत्र जहाँ कथा सुन्न अनुकूल मिल्छ, जहाँ भगवानको सत्सङ्ग गर्न अनुकूल मिल्छ, त्यहाँ गएर सत्सङ्ग सुनिहाल्नु, बसिहाल्नु, सहभागी भइहाल्नु, त्यसै भनेको होइन। त्यसरी आजको कथामा 15औं भागमा यहाँलाई कथा यति नै। आजको कथामा परीक्षित नाम गरेका बालक उत्तराबाट जन्मे। युधिष्ठिरले त्यो बच्चाको रक्षाको लागि विशाल अश्वमेध यज्ञ पनि गर्नुभयो। ब्राह्मणबाट बच्चाको भविष्य फलको बारेमा थाहा पाउनुभयो। त्यसपछिबाट भगवान कृष्णलाई पनि निमन्त्रणा गर्नुभयो, सबैलाई निमन्त्रणा गर्नुभयो। भगवान कृष्ण एक एक महिनासम्म त्यहीँ बसेर फेरि द्वारका धाममा सबैको आज्ञा लिएर द्वारका धामतिर भगवान प्रस्थान गर्नुभयो। भगवान त्यहाँबाट जानुभयो भन्ने कथा आजको यो 15औं भागमा यहाँलाई मैले सविस्तार वर्णन गरेँ। अब सम्पूर्ण रसिक जनहरू, भोलिको कथा झन् अत्यन्त राम्रो मिठास कथा छ। भोलिको कथामा विदुरजी दुर्योधन जुन कठोर वचनले विरक्त भएर तीर्थयात्रा गर्न गएका थिए, अब तीर्थयात्राबाट फर्केर आउँदा उनले के के आज्ञा गरे, भगवानसँग उनको कस्तो वार्तालाप भएको थियो, यी आदि इत्यादि कथाहरू भोलिको कथामा हामी श्रवण गर्नेछौँ। त्यसैले आजको कथामा यहाँहरू हाम्रो भागवत यो कथा श्रवण गर्दै गर्नुहोला। अत्यन्त रोचक र मिठास कथा छ। अब भोलिको कथा पनि सुन्नको लागि यहाँले यस युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै यस कथालाई सेयर गरेर साथ दिनुहोला। हरिओम तत्सत। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे।